नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल शब्द एकाडेमीमा फेरि स्वागत छ। आज मैले तपाईलाई लिनियर प्रोग्रामिङको अथवा एमबिएस एनुअल र सेमेस्टरमा रहेको लिनियर प्रोग्रामिङ प्रब्लम एलपिपी को पार्ट 2 भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। अब मैले यसअघि पार्ट 1 मा एलपिपी को इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दा कसरी हामीले भेरिएबल इन्ट्रोड्युस गर्न सकिन्छ भनेर मैले सामान्य रूपमा स्ल्याक भेरिएबलको मात्र छलफल गरेको थिएँ। आज अन्य इक्जाम्पलहरू सहित मैले कसरी हामी सिम्प्लेक्स टेबल फर्स्टसम्म पुग्छौँ भन्ने मात्र म सिकाउने छु। सिम्प्लेक्स टेबल फर्स्टमा प्राइमल प्रब्लमबाट पुग्दा हामीले पहिलो स्टेप भनेको इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा हाइपोथेटिकल इक्जाम्पल बनाऊ। Maximize z is equal to 10x1 plus 20x2 plus 15x3 छ। सब्जेक्ट टु कन्स्ट्रेन्टमा 5x1 plus 10x2 plus 2x3 lesser equal to 10 छ। त्यस्तै x1 plus x2 plus x3 greater equal to 5 छ। X1 plus x2 plus x3 2x3 बनाइदेऊ, 2x3 lesser equal to 8 छ। अनि गएर तपाईँको x1 plus x3 lesser equal to 4 छ। अनि x1 comma x2 comma x3 greater equal to 0 छ। सपोज यो इक्जाम्पल भयो, तपाईँलाई म्याक्सिमाइज जेड भनेर 10x1 plus 20x2 plus 15x3 5x1 plus 10x2 plus 2x3 lesser equal to 10 एउटा कन्स्ट्रेन्ट, अर्को कन्स्ट्रेन्टमा x1 plus x2 plus x3 lesser greater equal to 5, x1 plus x2 plus 2x3 lesser equal to 8 अनि x1 plus x3 lesser equal to 4 छ भने यो प्रब्लमलाई तपाईँले प्राइमलबाट सल्भ गर्नको लागि सबभन्दा पहिले तपाईँले यो इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्ट गर्नको लागि मैले पहिले भनिसकेको छु तपाईँलाई, हेर्नुहोस् कन्स्ट्रेन्टमा हेर्नुहोस्, यो साइन लेसर इक्वल टुको छ, यसमा स्ल्याक भेरिएबल आउने भयो S1, lesser equal to केसमा स्ल्याक भेरिएबल S1। त्यस्तै अर्को कन्स्ट्रेन्टमा हेर्नुहोस् ग्रेटर इक्वल टुको केस छ, यसमा सरप्लस भेरिएबल माइनस S2 आयो, S1 गइसकेको हुँदा हामीले स्ल्याक र सरप्लस दुइटैलाई S1 S2 S3 भनेर डिनोट गर्छौँ। यदि पोजिटिभमा डिनोट गर्छौँ भने त्यो स्ल्याक हुन्छ, माइनसमा डिनोट गर्छौँ भने त्यो सरप्लस हुन्छ। लेसर इक्वल टुको केसमा स्ल्याक भेरिएबल मात्रै आयो, ग्रेटर इक्वल टुको केसमा सरप्लस भेरिएबल आउँछ र सँगसँगै आर्टिफिसियल भेरिएबल पनि आउँछ। आर्टिफिसियल फर्स्ट टाइम आइरहेको छ, त्यसकारण हामीले A1 लेखियो, फेरि आउन सक्छ अर्कोमा। अब हेर्नुहोस् ग्रेटरको केसमा सरप्लस भेरिएबल भनेको माइनस S2, S1 गइसकेको छ अनि सँगसँगै आर्टिफिसियल पनि आउँछ A1। र फेरि यो तपाईँको लेसर इक्वल टु केस भयो, यसमा स्ल्याक भेरिएबल आउने भयो, S1 र S2 गइसकेको हुँदा तपाईँले S3 लेख्नु पर्यो। अनि यो पनि लेसर इक्वल टु केस छ, यहाँ तपाईँको S4 आउने भयो स्ल्याक भेरिएबल। अब हेर्नुहोस् तपाईँले इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्दा लेसर इक्वल टु केसमा S1, greater equal to केसमा माइनस S2 अथवा यो सरप्लस भेरिएबल हो र सँगसँगै आर्टिफिसियल भेरिएबल पनि। अनि फेरि लेसरको केसमा S3 आयो अनि फेरि लेसरको केस छ तपाईँको S4 आयो। यसरी हामीले इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दा हामीले यो इक्जाम्पल अनुसार हामीले स्ल्याक, सरप्लस र आर्टिफिसियल भेरिएबल इन्ट्रोड्युस गरेका छौँ। त्यही अनुसार तपाईँले convert in inequality into equality भनेर लेख्नुहुन्छ। Convert in inequality into equality, we introduce slack variable for lesser than case, surplus and artificial variable for greater than case, then the equation will be as follows भनेर तपाईँले लेख्नु भाषामा लेख्न सक्नुहुन्छ। मैले यसअघि सिकाइसकेको हुँदा म डाइरेक्ट लेख्दैछु। Maximize z is equal to 10x1 plus 20x2 plus 15x3। अब हेर्नुहोस् है, maximize z is equal to 10x1 plus 20x2 plus 15x3 मैले यही लेखेको छु। अनि तपाईँले इन्ट्रोड्युस गरेका भेरिएबलहरूलाई पनि अब्जेक्टिभ फङ्सनमा राखिदिनु पर्ने हुन्छ। इन्ट्रोड्युस गरेको भेरिएबल भनेको S1, S2, S3, S4 र A1 छ।
यी पाँचवटा भेरिएबललाई तपाईले अब्जेक्टिभ फंक्सनमा राख्दा के कुरा ध्यान दिनु पर्यो भने यो तपाईको स्ल्याक भेरिएबल, सरप्लस भेरिएबलहरूले अब्जेक्टिभ फंक्सनमा जहिले पनि जिरो कोएफिसिएन्ट लिएर आउँछ। हेर्नुहोस् है, स्ल्याक र सरप्लस भेरिएबलले अब्जेक्टिभ फंक्सनमा जहिले पनि जिरो कोएफिसिएन्ट लिएर आउँछ भनेपछि तपाईको स्ल्याक र सरप्लस S1, S2, S3, S4 चारवटा छ। 0 S1, 0 S1 plus 0 S2 plus 0 S3 plus 0 S4 हुने भयो। यहाँसम्म तपाईँलाई कुनै टेन्सन भएन, किनभने स्ल्याक अनि यो सरप्लस हो, यो स्ल्याक हो, यो पनि स्ल्याक हो, सबै भेरिएबलले जिरो कोएफिसिएन्ट लिएर आयो। तर अब आर्टिफिसियल हुँदाको केसमा आर्टिफिसियलले भने केही न केही कोएफिसिएन्ट लिएर आउँछ। हेर्नुहोस् है, त्यही भएर मैले यसको अगाडि साइन पनि लेखेको छैन, कसरी ल्याउँछ त्यो सिकाउन गइरहेको छु। आर्टिफिसियल A1 आयो, यहाँ A1 यहाँ आएको कारणले तपाईँले अब्जेक्टिभमा पनि राखिदिनु पर्यो। आर्टिफिसियलले भने केही न केही कोएफिसिएन्ट लिएर आउँछ। यसरी आर्टिफिसियलको कोएफिसिएन्ट ल्याउँदा एमले डिनोट गर्न पनि सकिन्छ, तर मैले तपाईँलाई एउटा न्युमेरिकलले नै डिनोट गर्न सिकाउँछु। अब आर्टिफिसियलले कोएफिसिएन्ट ल्याउँछ, कति ल्याउँछ भन्दा तपाईँले यही अब्जेक्टिभ फङ्सनको डिसिजन भेरिएबललाई हेर्नुहोस्। हेर्नुहोस् है, अब्जेक्टिभ आर्टिफिसियलको कोएफिसिएन्ट ल्याउँदा यही अब्जेक्टिभ फङ्सनको डिसिजन भेरिएबल, डिसिजन भेरिएबल भनेको x1, x2, x3 हरू भनेको तपाईँको डिसिजन भेरिएबल हो। यो x1, x2, x3 को कोएफिसिएन्ट मध्ये सबभन्दा ठुलो कोएफिसिएन्ट कुन छ? जस्तै x1 को 10 छ, x2 को 20 छ, x3 को 15 छ, सबभन्दा ठुलो भनेको 20 हो। 20 छ भने तपाईले के गर्ने भन्दा आर्टिफिसियलको कोएफिसिएन्ट जहिले पनि 10, 100, 1000, 1000 अनि 10,000 कोएफिसिएन्ट लिएर आउनुभयो भने तपाईलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। 10 ल्याउने कि 100 ल्याउने कि 1000 ल्याउने कि 10,000 ल्याउने भन्ने कुरा तपाईँ डिसिजन भेरिएबल भन्दा ठुलो बनाउने गरी ल्याउनुहोस्। डिसिजन भेरिएबललाई जोड्ने होइन, यी मध्येको सबभन्दा ठुलो 20 छ। 20 भएको बेलामा तपाईँले 10 राख्नुभयो भने तपाईँलाई समस्या आउन सक्छ। 100 राखिदिनुहोस्, 100 A1। ल हेर्नुहोस् है, 100 A1 मैले राखेँ। अब 100 A1 राख्दाखेरि तपाईँले के ख्याल गर्नु पर्यो भने यदि तपाईँको प्रब्लम म्याक्सिमाइजेसन हो भने, हाम्रो प्रब्लम म्याक्सिमाइज हो, अब्जेक्टिभ म्याक्सिमाइज हो, म्याक्सिमाइज हो भने अब्जेक्टिभ फङ्सनमा आर्टिफिसियललाई कोएफिसिएन्ट सहित लेस गरिन्छ। हेर्नुहोस् है, मैले के भने अब्जेक्टिभ फङ्सनमा आर्टिफिसियलले कोएफिसिएन्ट लिएर आउँछ। कोएफिसिएन्ट कति ल्याउने भन्दा तपाईँले 10, 100, 1000, 10,000 को हिसाबले ल्याउन सक्नुहुन्छ। त्यो ल्याउँदाखेरि केलाई कम्पेयर गर्नुहोस् भन्दा डिसिजन भेरिएबलको कोएफिसिएन्ट भन्दा ठुलो हुने गरी ल्याउनुहोस्। जस्तै 10, 20, 15 मध्ये ठुलो अङ्क भनेको 20 थियो, 20 भन्दा ठुलो तपाईँको 10, 100, 1000, 10,000, 100 नै भयो, काफी छ, 100 ल्याउनु भयो। अनि म्याक्सिमाइजेसनको केसमा तपाईँले लेस गर्नुपर्छ, सबट्र्याक्ट गर्नुपर्छ। अब standard form, that is standard फर्ममा लैजानुहोस् यसलाई। Z minus 10 x1 minus 20 x2 minus 15 x3 अनि प्लस यो 0 0 त यता ल्याउँदा पनि प्लसै लेख्दा हुन्छ, 0 S1 plus 0 S2 plus 0 S3 plus 0 S4 अनि यो यता आउँदा प्लस 100 A1 भयो, इक्वल टु 0। अब मैले तपाईँलाई के भन्न खोजिरहेको छु भन्दाखेरि अब्जेक्टिभ फङ्सनमा हामीले इन्ट्रोड्युस गरेका सबै भेरिएबल ल्याइयो, त्यसमध्ये स्ल्याक र सरप्लस जिरो कोएफिसिएन्ट ल्यायो, आर्टिफिसियलले कोएफिसिएन्ट ल्याउँछ, त्यो भनेको डिसिजन भेरिएबल भन्दा ठुलो हुने गरी 10, 100, 1000 को रूपमा। अब म्याक्सिमाइजेसन भएको कारणले हामीले सुरुमा सबट्र्याक्ट गर्यौँ, यता आउँदा पोजिटिभ छ। अब तपाईँले यो आर्टिफिसियलको कोएफिसिएन्ट यहाँ सुरुमा सबट्र्याक्ट गर्ने कि एड गर्ने भन्ने कुरामा तपाईँलाई कन्फ्युज हुन सक्छ, किनभने यो म्याक्सिमाइजेसन केसमा हामीले सबट्र्याक्ट गरिन्छ भने मिनिमाइजेसन केसमा एड गरिन्छ। अब हेर्नुहोस् है, यही प्रब्लम यदि मिनिमाइज जेड इक्वल टु अथवा मिनिमाइज सी इक्वल टु थियो भने यहाँ यो कोएफिसिएन्टको आधारमा यही 100 A1 नै हुन्छ, त्यो बेलामा प्लस 100 A1 गरिन्थ्यो सुरुमा, अनि उता लाँदा माइनस हुन्छ। त्यसको लागि तपाईँको प्रब्लम मिस्टेक नहोस्, तपाईँले इक्जाममा नबिगार्नुहोस् भन्नको लागि मैले एउटा सजिलो उपाय के बताउँछु भन्दा सिम्प्लेक्स टेबल फर्स्ट तपाईँको मिल्यो भने त्यसपछि त तपाईँको प्रब्लम सल्भिङका स्टेप मात्रै हुन्, तपाईँको क्यालकुलेसन मिस्टेक नभएमा प्रब्लम मिल्ने चान्सेस बढी हुन्छ। सिम्प्लेक्स टेबल फर्स्टमा सम्म पुग्दाखेरि तपाईँले के ख्याल गर्नु पर्यो भने यदि प्रब्लम म्याक्सिमाइजेसन हो भने, हेर्नुहोस् है, हाम्रो प्रब्लम अहिले म्याक्सिमाइजेसन छ, यदि प्रब्लम म्याक्सिमाइजेसनको हो भने सिम्प्लेक्स टेबल फर्स्टको आर्टिफिसियलको कोफिसियन्ट पोजिटिभमा हुनुपर्छ। अब हेर्नुहोस् है, मैले के भने, सिम्प्लेक्स टेबल फर्स्टको आर्टिफिसियल A1 A2 छ भने र तपाईँको प्रब्लम म्याक्सिमाइजेसन हो भने यसको कोफिसियन्ट जस्तै यसरी पोजिटिभमा हुनुपर्छ, प्लस 100 प्लस 100 यसरी हुनुपर्छ। मिनिमाइजेसन हो भने माइनसमा हुनुपर्छ। त्यो बुझेपछि जस्तो मिनिमाइजेसनलाई हामीले एक प्रकारले माइनस ऋण जस्तो मानिन्छ, म्याक्सिमाइजेसन भनेको पोजिटिभ धन जस्तो मानिन्छ। अब म्याक्सिमाइजेसन हो भने सिम्प्लेक्स टेबल फर्स्टमा A1 A2 A3 जे जे छ त्यसले पोजिटिभ कोफिसियन्ट ल्याउँछ, मिनिमाइजेसन हो भने नेगेटिभ कोफिसियन्ट ल्याउँछ। भनेपछि तपाईँले अब यो प्रब्लम म्याक्सिमाइजेसन हो अनि भनेपछि यहाँ पोजिटिभमा हुनुपर्छ भने सुरुमा माइनस ल्याउनु, उता लाँदा प्लस हुन्छ, त्यहाँबाट तपाईँ कन्फ्युज हुन सक्नुहुन्न। म्याक्सिमाइजेसन भनेको पोजिटिभ हो, मिनिमाइजेसन भनेको नेगेटिभ हो भन्ने कन्सेप्टबाट सिम्प्लेक्स टेबल फर्स्टमा आर्टिफिसियलले त्यसरी कोफिसियन्ट ल्याउँछ भन्ने बुझ्नुभयो भने तपाईँको प्रब्लम मिस्टेक हुने चान्सेस कम हुन्छ। अब हेर्नुहोस्, हामीले अब्जेक्टिभ फङ्सनमा सबै कोफिसियन्ट र सबै आर्टिफिसियल भेरिएबल र तिनका कोफिसियन्ट ल्यायौँ, यसलाई स्ट्यान्डर्ड फर्ममा ल्यायौँ भनेको इक्वल टु कन्सटेन्टको फर्ममा लग्यौँ। अब तपाईँको यो सब्जेक्ट टु कन्सट्यान्टहरू लेखिदिनुहोस्। एसटिसी भनेको 5x1 plus 10x2 plus 2x3। अब यो इक्वेसनलाई इनइक्वालिटीलाई तपाईँले इक्वालिटीमा लान S1 ल्याउनुहुन्छ, plus S1 equal to 10 भयो। अब स्ल्याक भेरिएबल ल्याउने बित्तिकै तपाईँले यो इनइक्वालिटीलाई अब इक्वल लेख्न पाउनुभयो। त्यस्तै अर्को इक्वेसन हेर्नुहोस्, त्यसमा x1 plus x2 plus x3, यसमा के हुन्छ हेर्नुहोस्, भेरिएबल सरप्लस आउँछ माइनस S2 अनि plus A1 equal to 5 लेख्न पाउनुभयो। हेर्नुहोस्, माइनस S1 र A1 introduce गर्नुभयो, minus S1 plus A1 introduce गर्नुभयो अनि इक्वल टु 5 लेख्न पाउनुभयो। त्यस्तै यो इक्वेसनमा x1 plus x2 plus 2x3 अनि यहाँसम्म पुग्यो। अनि यो इक्वेसन भनेको लेसर देनको थियो, स्ल्याक भेरिएबल S3 ल्याउनु भयो इक्वल टु 8। त्यस्तै यो इक्वेसन हेर्नुहोस्, x1 plus x3 अनि यसमा आयो तपाईँको स्ल्याक भेरिएबल, लेसरको केस भयो, slack variable S4 equal to 4 अनि तपाईँले लेख्नुहुन्छ x1 comma x2 comma x3 comma S1 comma S2 comma S3 comma S4 comma A1 greater equal to 0। तपाईँको सबै भेरिएबल भनेको 0 वा 0 भन्दा बढी हुनुपर्छ भनेर एकचोटि तपाईँले लेखिदिनु भयो। अब यति गरिसकेपछि तपाईँले सिम्प्लेक्स टेबल फर्स्ट बनाउनुहुन्छ। सिम्प्लेक्स टेबल फर्स्ट कसरी बनाउनुहुन्छ म यहाँ एउटा स्याम्पल देखाउँछु। जस्तै यसलाई हामीले सिम्प्लेक्स टेबल फर्स्टमा लान सिम्प्लेक्स टेबल फर्स्ट भनेर लेख्नुहोस्, सिम्प्लेक्स टेबल फर्स्ट। अब हेर्नुहोस्, सिम्प्लेक्स टेबल फर्स्ट बनाउनको लागि तपाईँले are not भनेर अब्जेक्टिभ फङ्सन तपाईँको छ, यसलाई R0 अथवा आर नटले डिनोट गर्नुहोस्। अनि तपाईँको इक्वेसन कतिवटा छ हेर्नुहोस्, 1 2 3 4वटा छ भनेपछि R1 R2 R3 R4, row 1 row 2 row 3 row 4, row 0 अनि row 1 row 2 row 3 row 4 गरेर चारवटा लेखियो। त्यसपछि XB भनेर तपाईँले बेसिक भेरिएबलको कलम बनाउनुहुन्छ। बेसिक भेरिएबलमा तपाईँले अब्जेक्टिभ फङ्सनमा लेख्नुहुन्न, अरूमा मात्रै। अब अरूमा तपाईँको बेसिक भेरिएबल कुन हो भन्ने कुरा यसरी इनइक्वालिटी इक्वालिटीमा कन्भर्ट गर्दा त साइडमा लेख्नु भएको छ भने सजिलो हुन्छ। जस्तै हेर्नुहोस्, पहिलो इक्वेसनमा हामीले S1 ल्याएको, यो S1 basic variable हो। दोस्रो इक्वेसनमा हामीले सरप्लस र आर्टिफिसियल ल्याएको, बेसिक भेरिएबल माइनसमा हुँदैन, त्यसकारण यसमा A1 लेखिन्छ। ख्याल गर्नु होला, सरप्लस भेरिएबल आउँदाखेरि सँगसँगै आर्टिफिसियल पनि हुन्छ, माइनसमा बेसिक भेरिएबल हुँदैन, त्यसकारण हामीले A1लाई बेसिक भेरिएबल मानिन्छ। तेस्रो इक्वेसनमा S3 ल्याउनु भएको, S3 basic variable, चौथोमा S4 ल्याउनु भएको, S4 basic variable भयो। अब तपाईँका सबै डिसिसन भेरिएबल र तपाईँले थपेका भेरिएबलहरूको कोलम बनाइदिनुहोस्। जस्तै एउटा x1 हो, एउटा x2 हो, एउटा x3 हो, एउटा S1 हो, एउटा S2 हो, एउटा S3 हो, एउटा S4 हो, अनि अर्को A1 हो, अनि कन्स्टेन्ट हो, कन्स्टेन्ट हो। ल हेर्नुहोस् है, अब आर नटलाई तपाईँले राखिदिनुहोस्। यहाँ हेर्नुहोस्, are not भनेको रो 0 भनेको यो स्ट्यान्डर्ड फर्ममा भएको -10 -10 -20 अनि -15 0 0 0 0 100 अनि 0। ल हेर्नुहोस् है, मैले अघि भनेको थिएँ आर्टिफिसियल भेरिएबल ले अब्जेक्टिभ फङ्सनमा कोएफिसिएन्ट ल्याउँछ अनि म्याक्सिमाइजेसन हो भने तपाईँको आर्टिफिसियल सिम्प्लेक्स टेबल फर्स्टमा पोजिटिभमा हुनुपर्छ, पोजिटिभमा छ, हाम्रो प्रब्लम मिलिरहेछ भन्ने बुझिन्छ। यदि यो मिनिमाइजेसन थियो भने यो आर्टिफिसियल यहाँ माइनसमा हुनुपर्थ्यो। त्यो अनुसार तपाईँले यहाँ एड गर्ने कि सुरुमा एड गर्ने कि लेस गर्ने भन्ने डिसिसन गर्न सक्नुहुन्छ। त्यस्तै आर वानलाई साटिदिनुहोस्, हेर्नु 5 10 2, x one x two x थ्रीमा 5 10 2, अनि तपाईँले इन्ट्रोड्युस गरेको भेरिएबल एस वान मात्रै हो, अरू सबै जिरो। यो इक्वेसनमा एस वान वान भयो, अरू सबै S two S three S four A one zero भयो, अनि कन्सटेन्ट तपाईँको छ 10। अब आर टू हेर्नुहोस्, 1 1 1, तिनटैको कोएफिसिएन्ट 1 छ, एक्स वान एक्स टू एक्स थ्रीमा 1 1 1, अनि एस टू माइनस वान हो, ए वान प्लस वान हो, अरू सबै जिरो हो। ल हेर्नुहोस्, एस टू माइनस वान हो अनि ए वान वान हो, अरू सबै जिरो हो, कन्सटेन्ट कति हो त? 5 हो। त्यस्तै आर थ्री हेर्नुहोस्, 1 1 2 अनि S three one, 1 1 2 अनि S three one, S three one, अरू सबै जिरो, कन्सटेन्ट हो तपाईँको 8। त्यस्तै इक्वेसन नम्बर लास्टमा 1 1 1, सरी एक्स वानमा वान हो, एक्स थ्रीमा वान हो, एक्स वानमा वान हो, एक्स टू त्यहाँ छैन भने जिरो, एक्स थ्रीमा वान हो, अनि एस फोरमा वान हो, अरू सबै जिरो हो, एस फोरमा वान हो, अरू सबै जिरो हो, कन्सटेन्ट हो 4। यसरी तपाईँको सिम्प्लेक्स टेबल फर्स्ट बन्यो। अब यो प्रब्लममा मैले तपाईँलाई अघिल्लो पार्ट वान भन्दा डिफरेन्ट के राखेँ भन्दाखेरि ग्रेटर इक्वल टूको केसमा कसरी हामीले भेरिएबल इन्ट्रोड्युस गरेर त्यसलाई इनइक्वालिटीमा इक्वालिटीमा कन्भर्ट गर्छौँ भन्ने मैले बुझाउनु उद्देश्य थियो। त्यो कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो भन्ने अपेक्षा गर्दै मैले अब अर्को इक्जाम्पल तपाईँहरूकोमा पेस गर्छु। अर्को इक्जाम्पल हेर्नुहोस्। अब लेसर इक्वल टूको केसमा कुन भेरिएबल ल्याउने हामीले बुझिसक्यौँ। अब ग्रेटर इक्वल टु केसमा कुन भेरिएबल ल्याउने इनइक्वालिटी र इक्वालिटीमा लान त्यो पनि बुझिसक्यौँ। अब अर्को इक्वेसन जस्तै मैले एउटा बनाएँ, maximize z equal to 10x1 plus 20x2। त्यस्तै सब्जेक्ट टु कन्सटेन्टमा x1 plus x2 equal to 100 अनि x1 plus 2x2 lesser equal to 50, x1 plus 5x2 greater equal to 10 अनि x1 plus 2x1 plus 5x2 lesser equal to 5, x1 comma x2 greater equal to 0। यस्तो केस आयो ल हेर्नुहोस्। भने अब तपाईँले कसरी भेरिएबल इन्ट्रोड्युस गर्नुहुन्छ, इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्न कसरी भेरिएबल इन्ट्रोड्युस गर्नुहुन्छ भन्दा problem maximize z equal to 10x1 plus 20x2 छ अनि पहिलो constant x1 plus x2 equal to 100, x1 plus 2x2 lesser equal to 50, x1 plus 5x2 greater equal to 10, 2x1 plus 5x2 lesser equal to 5। यिनी इक्वेसनहरू म्याथमेटिकल्ली नमिलेको हुन सक्छन् तपाईँको भेरिएबल, तर मेरो उद्देश्य यहाँ भनेको सिर्फ तपाईँलाई एउटा हाइपोथेटिकल इक्जाम्पल बनाएर भेरिएबल इन्ट्रोड्युस गर्ने मात्रै हो। अब हेर्नुहोस् पहिलो इक्वेसन हेर्नुहोस्, कन्स्टेन्ट इक्वेसन हेर्नुहोस्, इक्वल टु फर्ममा छ। इक्वल टुको फर्ममा जहिले पनि आर्टिफिसियल भेरिएबल मात्रै आउँछ। हेर्नुहोस् है, स्ल्याक लेसरको केसमा स्ल्याक आउँछ, ग्रेटरको केसमा सरप्लस र सँगसँगै आर्टिफिसियल आउँछ, अनि इक्वल टुको केसमा आर्टिफिसियल मात्रै आउँछ। ल हेर्नुहोस् है, यो रुल हुन्छ। लेसरको केसमा स्ल्याक, ग्रेटर केसमा स्ल्याक सरप्लस र सँगै आर्टिफिसियल, अनि इक्वल टु केसमा आर्टिफिसियल मात्रै आउँछ। हाम्रो पहिले इक्वल टु केस थियो, आर्टिफिसियल पहिलोचोटि आइरहेको छ, ए वान लेखियो। अब यो लेसरको केस छ हेर्नुहोस्, यसमा स्ल्याक भेरिएबल एस वान आयो। हेर्नुहोस् है, पहिलोचोटि स्ल्याक ल्याउँदैछौँ, त्यही भएर हामीले एस वान लेखे हो। इक्वेसन टू भएर एस टू लेख्ने भन्ने हुँदैन। त्यस्तै तेस्रोमा हेर्नुहोस्, ग्रेटरको केस छ, सरप्लस आउने भयो, माइनस एस टू, एस वान गइसकेको छ, माइनस एस टू सँगसँगै आर्टिफिसियल ए टू आयो, ए वान गइसकेको भएर हामीले यहाँ अब ए टू लेख्यौँ। अनि यो फेरि तपाईँको लेसरको केस छ, यहाँ सरप्लस भेरिएबल एस थ्री आयो, एस वान र एस टू गइसकेको हुँदा हामीले एस थ्री लेख्यौँ। यसरी हामीले यी भेरिएबल 3 4 5वटा भेरिएबल इन्ट्रोड्युस गरेर हामीले इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्छौँ। अब यसमा कसरी हामीले सिम्प्लेक्स टेबल, कसरी हामी सिम्प्लेक्स टेबल फर्स्टसम्म पुग्छौँ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, कन्भर्टिङ इनइक्वालिटी इन्टु इक्वालिटी मात्रै लेख्दा पनि हुन्छ तपाईँले। त्यस्तो बेलामा तपाईँको के हुन्छ भने Z equal to maximize objective function 10x1 plus, तपाईँलाई मैले एकचोटि यहाँ 100x1 बनाइदिएँ, 100x1 है। ल 100x1 100x1 plus 20x2, Z equal to 100x1 plus 20x2 छ भने अब तपाईँले अब्जेक्टिभ फङ्सनमा यिनी भेरिएबललाई पनि ल्याउनु पर्ने हुन्छ। त्यस्तो बेलामा यिनी स्ल्याक सरप्लसले जिरो कोफिसियन्ट ल्याउँछ अब्जेक्टिभमा, चाहे मिनिमाइजेसन होस् चाहे म्याक्सिमाइजेसन होस्, तपाईँको मिनिमाइजेसन म्याक्सिमाइजेसन दुवै प्रब्लममा स्ल्याक र सरप्लसले जिरो कोफिसियन्ट ल्याउँछ, आर्टिफिसियलले भने केही न केही कोफिसियन्ट ल्याउँछ। त्यस कारण 0 S1 plus 0 S2 plus 0 S3 सम्म छ। अनि तपाईँको आर्टिफिसियल A1 र A2 ले कति ल्याउँछ हेर्नुहोस्, A1 लेखेँ मैले यहाँ, यहाँ A2 लेखेँ। कोफिसियन्ट कति ल्याउँछ भन्दा तपाईँले डिसिजन भेरिएबलमा हेर्नुहोस्, 10 र 20 र 100 छ भनेपछि तपाईँले आर्टिफिसियलको कोफिसियन्ट 10, 100, 1000, 10,000 को रूपमा ल्याउनु भयो भने तपाईँलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। हुन त जुनसुकै केसमा 10 ल्याएर पनि 10 राखेर गर्न सकिन्छ अथवा 100 राखेर गर्न सकिन्छ, तर तपाईँले डिसिजन आर्टिफिसियलको कोफिसियन्ट ल्याउँदा डिसिजन भेरिएबल हेर्नुहोस्, जस्तै x1 x2 decision variable हो दुईटा, x1 र x2, यसको कोफिसियन्ट 20 छ, यसको 100 छ। ठुलो कोफिसियन्ट भनेको 100 हो, 100 भन्दा ठुलो ल्याउन तपाईँले 1000 ल्याउनु पर्यो। आर्टिफिसियलको कोफिसियन्ट भनेको 1000। अब प्लस लेख्नुहुन्छ कि माइनस लेख्नुहुन्छ भन्दा अहिले माइनस लेख्नुहोस्, म्याक्सिमाइजेसन हो, यता जाँदा प्लस हुन्छ, त्यसरी सम्झिँदा राम्रो, अथवा म्याक्सिमाइजेसनमा लेस गरिन्छ भनेर सम्झे पनि भयो। 1000 A2, ल हेर्नुहोस्, 1000 A1 minus 1000 A1 minus 1000 A2 भयो। That is यसलाई स्ट्यान्डर्ड फर्ममा लैजानुहोस्, स्ट्यान्डर्ड फर्म अफ एलपिपीमा Z minus 100 x1 minus 20 x2 plus 0 S1 plus 0 S2 plus 0 S3 plus 1000 A1 plus 1000 A2 equal to 0, standard फर्ममा गयो। त्यस्तै अब कन्सटेन्टलाई तपाईँले subject to constant x1 plus x2, पहिलो इक्वेसन हेर्नुहोस्, x1 plus x2, यसमा आउने इक्वल टुको केसमा सिर्फ artificial variable plus A1 equal to 100 लेख्नुभयो। अब हेर्नुहोस् है, झुकिनु भएन, यहाँ कन्सटेन्टमा जुन भेरिएबल इन्ट्रोड्युस गर्नुभएको तिनीहरूले 1 कोफिसियन्ट ल्याउने हो, अब्जेक्टिभमा मात्रै आर्टिफिसियलले 10, 100, 1000 को रूपमा ल्याउने हो। अब अर्को इक्वेसन x1 plus 2x2, अनि तपाईँको यहाँ लेसरको केसमा slack variable plus S1 equal to 50 लेख्न पाउनुभयो। अनि यसमा minus S2 plus A2 हो, x1 plus 5x2 अनि minus S2 plus A2 equal to 10 constant भयो। त्यस्तै यहाँ 2x1 plus 5x2 plus S3 equal to 5, अनि x1 comma x2 comma x3, x3 छैन, comma S1 comma S2 comma S3, अनि S3 पछि तपाईँको छ A1 A2, A1 comma A2 greater equal to 0। सबै भेरिएबललाई तपाईँले डिसिजन भेरिएबल होस् वा स्ल्याक सरप्लस आर्टिफिसियल होस्, सबैलाई ग्रेटर इक्वल टु 0 भन्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले फेरि तपाईँ पुग्नुभयो अब सिम्प्लेक्स टेबल फर्स्ट बनाउन। सिम्प्लेक्स टेबल फर्स्ट बनाउनुको लागि हेर्नुहोस् हाम्रो के के हुने भयो चेन्जेसहरू। अब अहिलेको हाम्रो टेबलमा तपाईँको x1 x2 छ, x3 छैन, x1 x2 अनि S1 S2 S3, S1 S2 S3, A1 A2 constant मात्रै छ। ल हेर्नुहोस्, x1 x2 अनि S1 S2 S3 अनि A1 A2। अब तपाईँले पहिला are not चारवटा नै हाम्रो कन्सटेन्ट भएको हुँदा हाम्रो R1 R2 R3 R4 लेखियो, अनि अब्जेक्टिभ फङ्सनलाई R0 लेखियो। पहिलो कोलुम XB basic भेरिएबलको बेसिक भेरिएबल are नटको लेखिँदैन। आर वानमा तपाईँले हेर्नुहोस्, रो वानमा तपाईँले ल्याउनु भएको ए वान हो, यो बेसिक भेरिएबल भयो। रो टूमा तपाईँले ल्याउनु भएको एस वान हो, रो टूको एस वान। रो थ्रीमा ल्याउनु भएको तपाईँले ए टू हो, ए टू बेसिक भेरिएबल माइनसवालालाई लेखिँदैन। त्यस्तै रो फोरमा तपाईँले ल्याउनु भएको एस थ्री हो, एस थ्री बेसिक भेरिएबल। अब हेर्नुहोस्, अब तपाईँले अब्जेक्टिभ फङ्सन are zero भनेको अब्जेक्टिभ फङ्सन हो, अरू भनेको कन्सटेन्ट इक्वेसन हुन्। अब आर जिरोको स्ट्यान्डर्ड फर्म होला -100, -100 अनि -20 अनि 0 0 0। तपाईँले हेर्नै पर्दैन, तपाईँले बेसिक भेरिएबलमा जिरो ल्याउनु भएको। अनि ए वान ए टूमा 1000 ल्याउनु भएको, हेर्नुहोस् पोजिटिभमा 1000 1000 अनि जिरो। अब एकचोटि तपाईँले सिम्प्लेक्स टेबल फर्स्टमा पुगेपछि आर्टिफिसियल छ भने आर्टिफिसियलले म्याक्सिमाइजेसनमा पहिलो टेबलमा पोजिटिभमा कोएफिसिएन्ट ल्याउँछ भन्ने बुझ्नुहुन्छ। यो पोजिटिभमै छ, हाम्रो मिलिरहेछ। त्यस्तै कन्सटेन्ट इक्वेसन फर्स्टमा हेर्नुहोस् कोएफिसिएन्ट कति छ, एक्स वानको वान, एक्स टूको वान, ए वानको वान, एक्स वानको वान, एक्स टूको वान, ए वानको वान हो, अरू सबै जिरो हो अनि कन्सटेन्ट हो तपाईँको 100। त्यस्तै इक्वेसन टूमा एक्स वानको वान, एक्स टूको टू, एस वानको वान, अरू सबै जिरो। एक्स वानको वान, एक्स टूको टू अनि एस वानको वान, अरू सबै जिरो, कन्सटेन्ट हो तपाईँको 50। त्यस्तै इक्वेसन थ्रीमा एक्स वानको वान, एक्स टूको फाइभ, एक्स वानको वान, एक्स टूको फाइभ अनि एस टूमा -1 हो भनेपछि एस वान जिरो, एस टूमा -1, एस थ्री जिरो अनि ए टूमा वान हो अनि कन्सटेन्ट हो तपाईँको 10। त्यस्तै इक्वेसन फोरमा हेर्नुहोस्, एक्स वानमा टू, एक्स टूमा फाइभ, एक्स वानमा टू, एक्स टूमा फाइभ, एस थ्रीमा वान हो, अरू जिरो हो, एस थ्रीमा वान हो, एस थ्रीमा वान, अरू जिरो, कन्सटेन्ट हो तपाईँको 5। यसरी तपाईँको सिम्प्लेक्स टेबल फर्स्ट बन्यो। आजको मेरो उद्देश्य भनेको तपाईँलाई सिम्प्लेक्स टेबल फर्स्टसम्म कसरी हामी पुग्न सकिन्छ भनेको, इक्वल टूको केसमा कुन भेरिएबल आउँछ, इनइक्वालिटीलाई इक्वल टूमा लान, त्यस्तै लेसरको केसमा कुन भेरिएबल ल्याउँछौँ, ग्रेटरको केसमा कुन भेरिएबल ल्याउँछौँ भनेर बताउनु थियो। र ती भेरिएबल ल्याउँदाखेरि तिनले अब्जेक्टिभ फङ्सनमा कसरी कोफिसियन्ट ल्याउँछन् भन्ने मेरो उद्देश्य थियो। म्याक्सिमाइजेसन प्रब्लम थियो, त्यस कारणले आर्टिफिसियल हामीले लेस गरियो आर्टिफिसियल कोफिसियन्टलाई। मिनिमाइजेसन भएको भए यहाँ प्लस हुन्थ्यो, उता जाँदा माइनस हुन्थ्यो। सिम्प्लेक्स टेबल फर्स्टमा यहाँ ए वान ए टू छ भने यहाँ माइनसमा रहन्थ्यो। यति बुझ्नुपर्छ। अब आशा छ तपाईँले भेरिएबल इन्ट्रोड्युस गर्ने बारेमा प्राइमल प्रब्लम सल्भ गर्दा भेरिएबल कसरी इन्ट्रोड्युस गरिन्छ भन्ने कुरा अवश्य बुझ्नुभयो। म यसपछि पनि लिनियर प्रोग्रामिङका प्रब्लमहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। यसमा विभिन्न एलपिपी, अब सिम्प्लेक्स टेबल फर्स्ट भइसकेपछि हामीले यसलाई सल्भ गरेर अप्टिमल सल्युसन निकाल्नुपर्ने हुन्छ। ती स्टेपहरू मैले बिस्तारै आउँदा भिडियोहरूमा प्रस्तुत गर्नेछु। हाम्रो च्यानल हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीहरू बिचमा बाँड्नुहोला र कुनै सुझाव प्रतिक्रियाहरू छन् भने अवश्य पनि दिनुहोला, जसले आगामी दिनमा भिडियोहरू अझै सुधार हुँदै जानेछन्, तपाईँहरूको सिकाइ उपलब्धि बढ्नेछ भन्ने अपेक्षा गर्दछु। हस्त धन्यवाद, नमस्कार।